हामी त पुरा जीवनै देशका लागि समर्पण गरेर हिँडेको मान्छे, व्यक्तिगत सबै कुरा छोडेर हिँडेको मान्छे। हामी थाक्दा पनि थाक्दैनौँ, अब हामी जे पनि गर्न तयार छौँ, मर्न पनि तयार छौँ, जे पनि गर्न तयार छौँ, तर हामी आन्दोलन रोकिँदैन। भर्खर सुरुवात भएको छ, अस्तिभन्दा हिजो, हिजोभन्दा आज जोस जाँगर बढेको छ, उपस्थिति बढेको छ, होइन? मान्छेहरू साथ दिन आउनु भएको छ। आज हाम्रो रौतहटबाट, झापाबाट, चन्दन के अरे महेन्द्रनगरबाट सम्म मान्छेहरू आइराख्नु भएको छ। भनिसके पछाडि अब हामीलाई अझै धेरै ऊर्जा, अझै धेरै जोस थपिएको छ। हाम्रो आन्दोलन निरन्तर रूपमा जारी हुन्छ। देशव्यापी रूपमा अब युवै नभएर समस्या हो कि खास। युवा देशमा भइदिएका भए त हामीलाई यति गाह्रै हुन्थेन। यति यो वर्ष हामीले गरेनौँ भने अर्को वर्ष अहिलेभन्दा 12 लाख कम हुन्छन् कि युवा, होइन? त्यसको अर्को वर्ष त रहँदै रहँदैनन्, सकेलान् जस्तो लागिसक्यो, अझ बढिरहेछ कि, होइन? त्यो भएको हुनाले अन्तिम एउटा मौका छ, अन्तिम एउटा अवसर छ विद्रोह गर्ने, होइन? यिनीहरूलाई लखेट्ने, लखेट्न सक्छौँ, लखेट्नु पर्छ। अनि त्यसका लागि चाहिँ हामी निरन्तर रूपमा लागिरहेका छौँ। हाम्रो देशलाई जुन जन्मेदेखि हामीले राम्रो देख्न पाइएन, सुन्न पाइएन, अहिले पनि हामीले राम्रो सुन्न देख्न पाइएको छैन र 12 महिना यो रडाएको यो देख्न हामीले सक्दैनौँ, त्यो सहन सक्दैनौँ। हाम्रो विद्रोह निरन्तर रूपमा चलिरहन्छ।
होसियार, होसियार! भ्रष्टाचारी होसियार! होसियार, होसियार! भ्रष्टाचारी होसियार! होसियार, होसियार!
दिनमा जुन मम भन्ने एकजना पुलिसले चाहिँ जुन हाम्रो साथीहरूमाथि एउटा बलपूर्वक जुन हस्तक्षेप गर्नुभयो, यो साह्रै दुःखको कुरा हो।
भ्रष्टाचारी होसियार! होसियार!
हामीले यसलाई मानव अधिकारमा गएर हामीले उजुरी पनि गरिसकेका छौँ, हिजो हामी गएर अनि
यो प्रक्रिया चाहिँ के हुँदैछ, कारवाहीको प्रक्रिया चाहिँ?
अब कारबाहीको प्रक्रिया चाहिँ अब मानव अधिकारले छानबिन गर्दैछु भन्दै हुनुहुन्छ। मैले सुने अनुसारले सरुवा पनि भयो उहाँको, होइन? त्यही भएर हामी यो कुरालाई सकारात्मकै लिएका छौँ। उहाँको सरुवा भइसक्यो, त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई सुन्नमा आए अनुसारले यसलाई सकारात्मक लिएर आएका छौँ। हामी प्रहरी दुश्मन हुँदै होइनन् के, अझै नेपाल आर्मीलाई त हजुरहरू कब्जा गरिदिनुहोस्, गोली ठोकिदिनुहोस् भन्छौँ हामीले खास, होइन? होइन, यो को गरिदिनुहोस्, हामी त्यसपछि गरौँला। हामीले यहीबाट आह्वान पनि गर्न चाहन्छु कि, किन भन्दाखेरि कहिलेसम्म हेरेर बस्या के, होइन?
बरु भोलि कसलाई के अरे जवाब दिनुपर्ने हामी दिन्छौँ, त्यो जवाब हामीले पनि जवाब चाहिँ हामी दिन्छौँ।
कहिलेसम्म कुर्ने के, होइन? होइन, हामी दिन्छौँ, कसलाई जवाब दिनुपर्ने, जहाँ के गर्नुपर्ने हो, होइन? यिनीहरूलाई लखेट्यौँ, नलखेटेसम्म देश बन्दैन। यिनीहरूले देशलाई यस्तो नराम्रो, यस्तो नराम्रो गन्जागोलमा पारिसकेछन् कि, यस्तो नराम्रो बनाइसकेछन् कि अब हामीले यो ठाउँबाट अब सोच्नुहोस् न आफै, होइन? देशमा अहिले भर्खरै एउटा फ्री भिजा फ्री टिकट भन्नेलाई परराष्ट्र मन्त्री बनाइदिएको छ, होइन? अहिले भर्खरै, होइन र? हिजो जसले फ्री भिजा फ्री टिकट भन्ने हिँड्यो ऊ आज परराष्ट्र मन्त्री छ। जसले यो स्काउटको जग्गा खायो भन्यो उसलाई लगाएर मन्त्री, अर्को मन्त्री, पर्यटन मन्त्री, के मन्त्री बनाइदिएको छ, होइन?
ऊर्जा
होइन, अब होइन जलस्रोत मन्त्री बनाइदिएको छ उसलाई लगाएर, होइन? अब भनौँ न, अब हिजो मैले एउटा इन्टरभ्यू हेरेको, अब शेरबहादुर देउवाले मैले महाकाली सन्देह गरेँ भनेर खुल्लम खुल्ला भन्नुभएको छ। एकजनाले सतीको 70 करोड खाएको भनेर भनिराखेकै छन्। जनताहरू मरेको मरेछन्, दिनमा 15वटा विदेशबाट लास आइरहेछ, 21जनाले आत्महत्या गरिरहेछ, दिनमा 3 देखि 5 हजार युवा विदेश गइरहेछ हरेक दिन। एक दिन ढिला गर्दा पनि यो देशमा 20वटा आत्महत्या त भइसक्यो नि त। एक दिन पनि ढिला गर्नु हुँदैन, एक घन्टा पनि ढिला गर्नु हुँदैन। 15वटा लास त बढ्यो नि त, अझै बढ्दैछ दिनमा 18-20वटा लास छ।
जुन तपाईँले नेताहरूलाई लखेटौँ भन्दै हुनुहुन्छ, यो अलिकति आन्दोलनको भाषा, अलिकति हुलदङ्गाको भाषा भयो। जसरी रासपा आयो, बालेन शाह आउनुभयो जितेर, त्यसै गरी शान्तिपूर्ण रूपमा जनताको मत लिएर यी नेताहरूलाई हराएर त्यसरी परास्त गर्न सकिँदैन?
जनता मारेर आएकासँग
होइन, अब के छ भन्दाखेरि चाहिँ बालेन शाहलाई जिताउन नै मै थिएँ, हामी नै थियौँ नि त, रविलाई जिताउन नै हामी नै थियौँ नि त, हामी आफै पनि बुटोलबाट उठेको नि त, होइन? षड्यन्त्र गरेर नदिएको नि त, सागर ढकालले उताबाट उठ्यो हामी सबैजना, होइन? अब शान्तिपूर्ण, अब यो सम्भव छैन कि सर, सम्भवै छैन। किन सम्भव छैन भन्दाखेरि 84सम्म कुऱ्यो भने युवै हुँदैन पहिला सुरु, होइन? अब नयाँ नयाँ पार्टी पनि अब एकैचोटि मिल्ने जस्तो लक्षण पनि छैन, होइन? र त्यो हुँदाखेरि चाहिँ फेरि पुरानै आउने, फेरि पुरानै हुने हो, हुनेवाला केही पनि छैन। चुनावबाट मैले एक्लै जिता भने के हुन्थ्यो त, होइन र? 21वटा सिट राजसभाले जितेर केही भयो? भएन, होइन र? अब एउटा मेयरले जितेर काठमाडौँ अलिअलि बन्ला, त्यो बाहेक त केही हुँदैन नि त, केही हुँदैन। म ढुक्क छु यो कुरामा, होइन?
पार्टी सङ्गठित भएर अगाडि बढ्न सकिँदैन, पार्टी नै बनाउने, सबै नयाँ नयाँ युवाहरू मिल्ने र।
अब 190वटा पार्टी छन्, होइन? 191वटा पुऱ्याएर के हुन्छ त्यसमा अब, होइन? एउटा थपेर, होइन र? हुने भए त 190वटा पार्टी भएर हुन्थ्यो होला नि। यो देशलाई चाहिँ अर्को पार्टी खोल्नु भनेको अर्को एउटा देश बिग्रियो किन हो थाहा छ? धेरै पार्टी भएर के, धेरै राजनीति भएर। हामी राजनीति गर्न आएको होइन। पहिला सुरु यो काङ्ग्रेस, एमाले, माओवादीले त्यो झन्डा छोडेर नेपाली बनोस् भन्ने हाम्रो चाहना हो।
एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 22 अर्ब विद्युत मस्यौदा रकम असुल गर, असुल गर, असुल गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर।
पहिला यिनीहरूलाई लखेट्नुपर्छ, फर्स्ट काम, पहिलो काम, होइन? दोस्रो काम प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था ल्याउनुपर्छ। जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था चाहिँ बालेनलाई प्रधानमन्त्री बनाए दामी, होइन? होइन, अर्को ठिक छ भनेर बनाएछन् भने पनि दामी, होइन? सागर आयो भने पनि दामी, रवि आयो भने दामी, दुर्गा आयो भने जोसुकै आयो भने दामी। तर अहिलेका तिनवटा पार्टीले चाहिँ बनाउँदैन। 5-6चोटि 5चोटि प्रधानमन्त्री भएको शेरबहादुर, 4चोटि प्रधानमन्त्री भएको केपी ओली र 3चोटि प्रधानमन्त्री भएको जुन अहिले प्रचण्ड, यिनीहरूबाट चाहिँ देश बन्न सम्भव छैन, मरिगए पनि बन्दैन। त्यसपछि फेरि आर्जु आएर नि हुँदैन, गगन आएर नि हुँदैन, यिनीहरू आउनु हुँदैन, फेरि महेश बस्नेत आएर नि बन्दैन। त्यसको विकल्पमा नयाँ युवा शक्तिहरू, नयाँ जोस जागर सहित नयाँ नयाँ साथीहरू आउनुपर्छ।
युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।